फ्रान्समा आएर लङ टर्म सेटल कसरी हुने, पिआर कसरी पाउन सकिन्छ होइन भन्ने क्वेसन धेरै छ स्टुडेन्टहरूको। अनि यहाँको स्टुडेन्टहरू नै रिग्रेट गर्नु परेको र सेटल हुन नसकेर पोर्चुगल जानु परेको या अरू देश भाग्नु परेको इक्जाम्पलहरू मैले धेरै देखेको छु। सो आजको भिडियोमा चाहिँ म मेरो पर्सनल एक्सपिरियन्स, 5 वर्षको एक्सपिरियन्स अनि हजुरलाई चाहिँ के गर्दाखेरि चाहिँ लङ टर्म सेटल हुन सजिलो हुन्छ, त्यही सेयर गर्नेछु। नम्बर वानमा भनेको फाइन्डिङ अ बेस्ट कोर्स है त। कोर्स या फिल्ड भनौँ है। फिल्ड चाहिँ एकदम वाइजली सेलेक्ट गर्नुपर्ने हुन्छ। होटेल म्यानेजमेन्टको course, IT related course, computer science related course, engineering related course होइन, सस्टेनेबल डेभलपमेन्ट, यो रिलेटेड कोर्समा तपाईँले आउनुभयो भने चाहिँ, इभन ब्याचलर या मास्टरको लागि आउनुभयो र आयो भने चाहिँ अपर्च्युनिटी राम्रो छ यो कोर्समा। अलिकति डिफिकल्टिज मैले के देखेको छु, म्याक्सिमम् नेपाली स्टुडेन्टहरू चाहिँ एमबिए र बिबिए कोर्समा मात्रै आउनुहुन्छ। यो फिल्डमा चाहिँ इन्टर्नसिप पाउन पनि गाह्रो छ। अनि इन्टर्नसिप नपाएको कारणले सेम फिल्डको जब पाउन नि गाह्रो भएको छ। अनि सेम फिल्डमा जब नपाएको कारणले चाहिँ वर्किङ भिजामा चेन्ज गर्न गाह्रो भएर नेपाल फर्किनु परेको या पोर्चुगल या अरू देश जानु परेको इक्जाम्पल मैले मेरै आँखाले धेरै देखेको छु है। सो फिल्ड सेलेक्ट गर्दा चाहिँ एकदम वाइजली सेलेक्ट गर्नु होला। कन्सल्टेन्सीले भनेको आधारमा सजिलै भिजा लाग्छ, एमबिएमा जाऊ, बिबिएमा जाऊ, म्यानेजमेन्ट कोर्समै जाऊ भनेर चाहिँ नआउनु होला प्लिज है। सबसे ठुलो रिग्रेट तपाईँलाई पछि त्यही नै हुन्छ, यो फिल्डमा जब पाउन गाह्रो भएको कारणले। तपाईँ युरोपमा हुनुहुन्छ र नेपाल चाहिँ सजिलो उपायले, सरल, सस्तो र भरपर्दो उपायमा चाहिँ पैसा सेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ Tap Tap Send money transfer application चाहिँ आजै डाउनलोड गरिहाल्नु होला। तपाईँले अब आइफोनबाट पनि एन्ड्रोइडबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र लगइन गर्दा या भनौँ न मेरो चाहिँ कुपन कोड युज गर्नु होला, SCG10 use गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ 10 युरो चाहिँ फ्रीमा मिल्नेछ। 10 युरो भनेको चाहिँ नेपालको 1200-1500 रुपियाँ जति चाहिँ फ्रीमै पाउन सक्नुहुनेछ है त। ट्याप ट्याप सेन्ड चाहिँ मैले लगभग डेढ वर्षदेखि युज गरिरहेको छु है, फ्रान्सबाट नेपाल पैसा पठाउनको लागि युरोपबाट। अनि मैले चाहिँ मोर देन 30 लाख चाहिँ पैसा पठाइसकेको छु। यहाँ डिस्क्रिप्सन, यहाँ साइडमा मैले हेर्नु होला फोटो पनि है। 30 लाख पैसा पठाउँदा चाहिँ मलाई कुनै पनि टेक्निकल इस्युजहरू चाहिँ अहिलेसम्म फेस गर्नु परेको छैन। अनि सबसे राम्रो पार्ट चाहिँ के हो भने चाहिँ तपाईँको 30 सेकेन्ड, एक मिनटमा पैसा नेपालमा पुग्छ, डाइरेक्टली ममको, ड्याडको या दाईको, दिदीको ब्याङ्क अकाउन्टमा, आफ्नै फोनबाट घरमै बसी बसी होइन। इजी छ, सजिलो छ अनि ट्रान्सफर फी लाग्दैन, रेट पनि राम्रो मिल्छ। अनि डिस्क्लेमर चाहिँ के भन्छु भने चाहिँ तपाईँको युरोपको रेट भनेको तलमाथि भइरहन्छ। सो आज भिडियो बनाउँदाको रेट र भोलि रेट सेम नहुन पनि सक्छ। यो चाहिँ केयरफुल हुनु होला। आजभन्दा भोलि धेरै हुनसक्छ या घटी हुनसक्छ है त। अनि मैले 4 वर्षदेखि फ्रान्समा बसेको मान्छे, मैले धेरै एप्लिकेसनहरू चाहिँ युज गरेँ नेपाल पैसा पठाउनको लागि। अनि अरू एप्लिकेसनहरूको चाहिँ मैले के देखेँ भने चाहिँ धेरै टाइम लाग्ने, ट्रान्सफर फिजहरू महँगो थियो। तर यसको चाहिँ एक मिनटमा एक मिनट एक मिनट एक वान मिनट नै लाग्दैन क्या। एकछिनमै नेपाल पैसा पुग्छ अनि फी पनि लाग्दैन। सो आजै डाउनलोड गरिहाल्नु होला है, अनि युज गर्नु होला, अनि फ्रीमा पैसा चाहिँ नेपाल पठाउनु होला। अनि मेरो कुपन कोड चाहिँ नबिर्सिनु होला, CG10 है त। SCG10 चाहिँ युज गर्न नबिर्सिनु होला 10 युरो फ्रीमा पाउनको लागि। Cheers. So back in video है। अनि सेकेन्ड इम्पोर्टेन्ट कुरा, लङ टर्म सेटल हुनको लागि फ्रान्समा चाहिँ तपाईँले चाहिँ इन्टर्नसिप म्यान्डाटरीली गर्नै पर्ने हुन्छ फ्रान्समा है। इन्टर्नसिप किन फ्रान्समै गर्नुपर्ने हुन्छ भने चाहिँ जब तपाईँले फ्रान्समै फ्रेन्च कम्पनीमा इन्टर्नसिप गर्नुहुन्छ नि, त्यसपछि फुल टाइम जब पाउने अपर्च्युनिटी चाहिँ धेरै हुन्छ फ्रान्स बेसमै है। सो इन्टर्नसिप पाउनको लागि तपाईँलाई मैले पहिला पहिले नै भनेको छु, फिल्ड अनुसार नै डिपेन्ड हुन्छ, सजिलो गाह्रो होइन। अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको अलरेडी प्रि एक्सपिरियन्स पनि छ र फ्रेन्च ल्याङ्ग्वेजको चाहिँ राम्रो लेभल छ भने चाहिँ इन्टर्नसिप पाउनु त्यति गाह्रो मानिँदैन है त। जब तपाईँले एउटा कम्पनीमा इन्टर्नसिप गर्नुहुन्छ नि, त्यही कम्पनीले चाहिँ 6 महिना इन्टर्नसिप गरिसकेको मान्छेलाई चाहिँ हायर गर्ने पोसिबिलिटी चाहिँ धेरै हुन्छ। सो इन्टर्नसिप गर्दाखेरि कम्पनी राम्रो सेलेक्ट गर्नु र त्यही कम्पनीमा चाहिँ लङ टर्म काम गर्ने हिसाबले चाहिँ राम्रो पर्फर्मेन्स गरेर देखाउनु होला। पछि चाहिँ उनीहरूले चाहिँ तपाईँलाई होइन, भनौँ न, वर्किङ भिजामा चेन्ज गर्नको लागि हेल्प गर्न सक्छन्। सो इन्टर्नसिप पाउनु भएन भने चाहिँ पछि काम पाउन एकदम गाह्रो भएको मैले देखेको छु फ्रान्समा है। त्यो कारणले पनि म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ ग्रेजुएसन भइसकेपछि होइन, यहाँ त्यो काम खोज्ने, एक वर्षको भिजा मिल्छ। एक वर्षको टाइममा चाहिँ आफ्नो फिल्डको काम नपाए पनि जस्तो सुकै काम पाएर पनि एक वर्ष फुल टाइम काम गरेर पैसा कमाउनुहुन्छ। लास्टमा भिजा सकिन्छ होइन, भिजा रिन्यू गर्न पाइँदैन, नेपाल फर्किनु परेको इक्जाम्पल छ। सो इन्टर्नसिप चाहिँ एकदम मजाले रिसर्च गरेर होइन, राम्रो आफूमा कम्पिटेन्स होइन, स्किल्सहरू बढाएर चाहिँ राम्रो ठाउँमा चाहिँ गर्नु होला। त्यसले पनि प्लस पोइन्ट गर्छ तपाईँलाई भोलि सेटलमेन्ट हुनको लागि। इजिली फ्रान्समा सेटल हुने अर्को उपाय भनेको चाहिँ तपाईँले चाहिँ फाइन्डिङ अ स्थायी थाई जब कन्ट्र्याक्ट है। फ्रान्समा चाहिँ दुईवटा टाइपको जब कन्ट्र्याक्ट हुन्छ, एउटा थाई अनि अर्को अस्थायी, सिडिडी र सिडिआई भन्छ। यदि सिडिडी जब कन्ट्र्याक्ट पाउनुभयो भने चाहिँ तपाईँलाई 6 महिनाको जब कन्ट्र्याक्ट छ भने 6 महिनाको मात्रै भिजा मिल्छ, वर्किङ भिजाहरू। अनि होइन, त्यो भएको कारणले मैले पनि सुरुमा चाहिँ सिडिडीवाला सिजनल काम गरिरहेको थिएँ, जसको कारणले गर्दा छ छ महिनामा चाहिँ भिजा रिन्यू गरिरहनु पर्ने प्रेसर हुन्थ्यो, एक्स्ट्रा ट्याक्स तिर्नुपर्ने होइन, अनि टाइमहरू नमिल्ने होइन।
अब स्ट्रेसहरू चाहिँ धेरै हुन्थ्यो क्या यो जब कन्ट्र्याक्टमा। तर स्थायी होइन, थाईवाला सिडिआईवाला पाउनुभयो भने चाहिँ एकचोटि तपाईँले वर्किङ भिजा जब कन्ट्र्याक्ट साइन गरेपछि चाहिँ सुरुमा एक वर्षको भिजा मिल्छ, त्यसपछि डाइरेक्टली 3 वर्षको या 5 वर्षको भिजा दिन्छ, जसको कारणले गर्दा पैसा नि कम लाग्यो होइन, प्रेसर पनि हुँदैन। अनि त्यसपछि डाइरेक्टली लङ टर्मको फिल आउँछ नि त होइन, ल मेरो त 4 वर्षको भिजा छ, 5 वर्षको भिजा छ भन्ने टाइपको चाहिँ हुन्छ। त्यो भएको कारणले चाहिँ सिडिआई जब कन्ट्र्याक्ट चाहिँ खोज्नु होला तपाईँले ग्रेजुएसन गरिसकेपछि है त, लङ टर्म सेटलमेन्टको लागि that's the best option.